मोमो कसरी बनाउने हो दिदी, सानो भिडियो राख्नु न भन्नुभएको थियो धेरैजनाले, त्यही भएर सानो भिडियो राखेको छु ल। यो मोमोलाई पहिला यसरी बनाएर राख्ने। मोमो बनाउनुभन्दा अगाडि चाहिने सामानहरू सबै रेडी भइसक्यो अनि कराई पनि बसालिसक्यो ल साथी हो। मैले प्याज, खोर्सानी, लसुन, अजिनोमोटो सबै राखिसक्यो। तेल तातिसकेपछि यसमा थोरै मेथी जिरा राख्ने। मेथी जिरा रातो रातो भइसकेपछि काटेर राखेको खोर्सानी र प्याजलाई यसमा एड गर्ने ल। मेथी धेरै डढायो भने त्यति टेस्ट हुँदैन, त्यही भएर रातो रातो कलर आउने बित्तिकै काटेर राखेको प्याज र खोर्सानीलाई पनि यसमा एड गरिदिने। अनि प्याज र खोर्सानी हल्का चलाउने अनि रातो रातो भइसकेपछि यसलाई टिसेर राखेको लसुन र अदुवालाई पनि मैले यसमा एड गरेको ल साथी हो। अनि तेजपत्ता है, तेजपत्तालाई पनि राख्यो, एकछिन मजाले चलाउने। अनि यो रातो रातो भइसकेपछि यसमा बेसार, मसला, आफूसँग जे छ त्यही मसला राख्दा पनि हुन्छ ल साथी हो। यो मोमोलाई तरकारी पकाउने झैँ नै पकाउने हो कि केही गर्नु पर्दैन। थोरै नुन राख्ने अनि काटेर राखेको टमाटरलाई पनि यसमा एड गर्ने। अब टमाटरलाई मजाले चलाउने, रातो रातो भइसकेपछि टमाटर गल्छ। यसमा गलिसकेपछि मैले थोरै आजिनोमोटो, टेस्टी पाउडर पनि राखेको ल। नराख्दा पनि हुन्छ, मलाई चाहिँ मनपर्छ के साथी हो। अनि यसमा लसुनको प्याज जे छ त्यसको पात थोरै राख्ने। मैले चाहिँ यसमा थोरै प्याजको पात राख्यो। अब यस गलिसक्यो टमाटर लगभग। अब यसमा थोरै धनियाँ पनि राखिदिने, थोरै है, पछि राख्दा पनि हुन्छ धनियाँ, तर मसँग धेरै धनियाँ थियो, त्यही भएर मैले पहिल्यै थोरै धनियाँ अनि यसमा उस पनि राखिसक्यो ल साथी हो मैले कस्तुरी मेथी है। अब यो हल्का लतक्क गलिसकेपछि यसमा थोरै पानी राख्ने साथी हो। हजुरहरूलाई कतिको पिरो खानु मन लाग्छ, पिरो खानु मन लाग्छ भने धुलो खोर्सानी पनि एड गर्दा हुन्छ ल साथी हो। मैले चाहिँ धेरै पिरो बनाइनँ, त्यही कारणले गर्दा राखेन धुलो खोर्सानी। पहिला नै मैले अलरेडी थोरै डल्ले खोर्सानी राखेको थियो। अब यो सुप उम्लिसक्यो। मैले तेजपत्ता निकाल्न लागेको, ननिकाले पनि हुन्छ। मैले चाहिँ पछि निकाल्नुभन्दा अहिले निकाल्ने भनेर निकालेको। अब यो बनाएर राखेको मोमोलाई यसमा एड गरिदिने। यस्तो मिठो हुन्छ कि साथी हो। यो मोमोको नाम के दिने हो त्यो त मलाई थाहा भएन। सी मोमो भन्ने हो कि झोल मोमो भन्ने हो कि होइन, के मोमो हो, तरकारी मोमो, जे भन्दा पनि हुन्छ होइन। मैले चाहिँ यसरी बनाएर खाँदा चाहिँ मलाई एकदम मनपर्छ अनि सजिलो पनि हुन्छ। अनि हजुरहरूलाई घरमा कोही बुढी आमा, बच्चाहरू कोही घरमा पाहुना तुरुन्तै आइहाल्यो भने यसरी बनाएर दिँदा पनि एकदम मिठो हुन्छ ल साथी हो। एकचोटि कसले बनाएर खानु भएको छैन भने मेरो यो भिडियो हेरेर यसरी नै बनाएर खानुहोस्। यसलाई 5-6 मिनट छोपेर राखेपछि मोमो देख्नुहोस् त यस्तो दामी हुन्छ कि होइन। धेरै सुपमा खान्छु भन्दा धेरै सुप गर्दा पनि हुन्छ। मैले चाहिँ हल्का ग्रेभी बनाएको। अब यो ल पाकिसक्यो ल साथी हो मोमो। एक प्लेट बनाएको मैले, 10 पिस छ। अब योलाई कचौरामा राखिसकेपछि थोरै लेमन राख्ने ल, कागती कराईमा राख्दा पनि हुन्छ। मैले चाहिँ यसमा राखेर कागती राख्यो अनि थोरै धनियाँ राख्ने अनि हल्का चलाएर खाएपछि त यति मिठो हुन्छ कि साथी हो। यसरी एकचोटि बनाएर खानुहोस् ल साथी हो। कस्तो लाग्छ तपाईँहरूलाई मेरो भिडियो? अर्ग्यानिक बोली सँगसँगै अर्ग्यानिक खानेकुरा, तरकारीहरू होइन, मनपर्छ भने मेरो भिडियोलाई लाइक गरिदिनु, सेयर गरिदिनुहोस्, कमेन्ट गर्नु होइन। यस्तै हो साथी हो, केही छैन। मरिलानु जिन्दगी, घरमै यस्तो मिठो मिठो टेस्टी बनाएर खानु।